छ र नेपाल र अस्ट्रेलिया बीचको हाम्रो बायोल्याटरल रिलेसनसिपलाई अझ हामीले मजबुत बनाउनु छ। लगानीको क्षेत्रहरूलाई हामीले विस्तार गर्नु छ र हाम्रो कल्चरल डिप्लोमेसीमा हाम्रो पहिचानलाई अस्ट्रेलियामा कसरी स्थापित गर्न सक्छौँ, कसरी यसको विकास र विस्तार गर्न सक्छौँ भन्ने सन्दर्भमा पनि हामीले विभिन्न क्षेत्रमा काम गर्नु छ। नेपाल एम्बेसीले धेरै आफ्नो योजनाहरू पनि यो वर्ष तयार गरेको छ। हाम्रो काँधमा जुन जिम्मेवारीहरू छ त्यो जिम्मेवारीलाई पुरा गर्नको लागि हाम्रो योजनासँग यहाँको हातेमालो त्यत्तिकै जरुरी छ। एनआरएनए मात्र होइन, कम्युनिटीका धेरै सङ्घ संस्थाहरूसँग हामी समन्वय गरेर काम गर्न चाहन्छौँ। त्यो समन्वयबाट हामीलाई दिएको जिम्मेवारी र हामीले पुरा गर्नुपर्ने लक्ष्यहरूमा पुग्नको लागि हामी सधैँ साथमा रहनेछौँ र सधैँ एम्बेसी अगाडि बढिरहनेछ। एम्बेसीका हाम्रा कर्मचारी साथीहरू अहोरात्र त्यसमा खटिरहनु भएको छ। विशेष गरी मैले नाम लिनै पर्छ ध्रुव दाजी, हाम्रो निर्मल भट्टराई, यादव कोइराला, मोहनजी, सबैजना हामी शैलेशजी अहिले आउनु भएको छैन। हामी सबै एम्बेसीका कर्मचारीहरू आफ्नो जिम्मेवारीलाई कसरी पुरा गर्ने भन्नेमा हामी अहोरात्र खटि पनि रहेका छौँ। भोलिबाट भिजिट नेपाल 2020 को अस्ट्रेलियामा हामी शुभारम्भ गर्दैछौँ र हामी यस अर्थमा पनि लक्की छौँ कि संसारका धेरै देशहरूले माननीय मन्त्रीज्यूलाई आमन्त्रण गरेको थियो, तर हामी लक्की छौँ अस्ट्रेलियामा मन्त्रीज्यूको उपस्थिति हामीले प्राप्त गऱ्यौँ। जति विचारहरू मन्त्रीज्यूले अभिव्यक्त गर्नुभएको छ ती सबै विचारहरू हामीलाई त्यत्तिकै सारगर्भित छन्। त्यसमा मैले अर्को विचार जोड्ने प्रश्न रहँदै रहँदैन। तर पनि उहाँले दिनुभएको जिम्मेवारी र नेपाल सरकारले हामीमाथि दिएको जिम्मेवारी र नेपाल सरकारको लक्ष्य सुखी नेपाली र समृद्ध नेपाल निर्माण गर्ने अभियानका लागि विदेशमा बसेर हामीले गर्न सक्ने जिम्मेवारीलाई हामी इमान्दारीका साथ पुरा अवश्य गर्नेछौँ। सबैको ज्ञान, सबैको सिप एउटै हुन्छ भन्ने पनि छैन, तर हामी कन्स्ट्रक्टिभ र क्रिएटिभ पोजिटिभ बाटोबाट हामी साँच्चीकै अगाडि बढ्न सक्यौँ भने यो लक्ष्यमा हामी पुग्न सक्नेछौँ। धेरै विचारहरू मन्त्रीज्यूबाट अभिव्यक्त गर्नुभएको छ। नेपालमा वास्तवमा विचार नभएको होइन, तर हामीसँग समय नआएको हो। समयको दौरानमा नेपालको समृद्धिको यात्रा जसरी प्रारम्भ भएको छ निकट भविष्यमा चाँडै नै पुरा हुन्छ भन्ने पनि हामी विश्वास छ। यसको लागि अस्ट्रेलियामा रहनुभएको सबै नेपालीहरू नेपालप्रति त्यत्तिकै चिन्तित हुनुहुन्छ। म मन्त्रीज्यूलाई विशेष आग्रह गर्न चाहन्छु, वास्तवमा नेपाल राम्रो होस्, नेपाललाई राम्रो बनाउनको लागि हाम्रो कहाँनिर हाम्रो भूमिका हुनसक्छ भन्ने कुरामा अस्ट्रेलियामा बसेका नेपालीहरू चाहिँ सधैँ चिन्तन र चिन्ताशील बनेको चाहिँ हामीले पाएका छौँ। चित्त नबुझेको कुरा उठाउनुहुन्छ, त्यो कुराप्रति पनि हामीले त्यसलाई नेगेटिभ रूपमा लिँदैनौँ, तर उठाएका कुराहरूलाई सकारात्मक र सृजनात्मक कसरी बनाउन सकिन्छ भन्ने कुरामा हामी संवादको प्रारम्भ चाहिँ गरिरहेका छौँ। त्यो हिसाबले के लाग्छ भन्दाखेरि हामीले नेपाललाई देखाउनु छ। 1,50,000 भन्दा बढी नेपालीहरू जुन अस्ट्रेलियामा बसिरहनु भएको छ, यति ठुलो जनसङ्ख्यासँग नेपालले पक्कै पनि ठुलो आशा राखेको छ। त्यसमा पनि एउटा समृद्ध मुलुक, एउटा धनी मुलुक, यो देश प्रविधिको हिसाबमा पनि धनी छ, ज्ञानको हिसाबमा, सिपको हिसाबमा, एजुकेसनको हिसाबमा, हरेक कुरामा समृद्ध भएको मुलुकमा भएका नेपालीसँग पक्कै पनि नेपालले धेरै आशा गरेको छ। अस्ट्रेलियाको भूमिबाट नेपालको सकारात्मक विकासको भावनाहरू हामीले तरङ्गित गर्न सकेनौँ भने वास्तवमा नेपालीको आशालाई हामीले पुरा गर्न सक्दैनौँ। त्यसैले समग्र यो आशालाई पुरा गर्ने जिम्मेवारी हाम्रो काँधमा छ। त्यसैले पनि हामी कन्स्ट्रक्टिभ हुन जरुरी छ। त्यसैले हामीले सोच्यौँ प्रविधिको हस्तान्तरण कसरी हुनसक्छ, नलेज र टेक्नोलोजी नेपालमा कसरी पुर्याउन सकिन्छ, नलेज ट्रान्सफर्मेसनको कुराहरू, ब्रेन र ड्रेनको कुराहरू आइरहेको छ। हामीसँग भएको नलेजलाई हामीले कसरी ट्रान्सफर्म गर्न सक्छौँ नेपालमा, त्यो पनि हाम्रो लागि एउटा चुनौतीको विषय हो। हामी सबैसँग त्यो चुनौतीलाई हामीले कसरी पुरा गर्ने, कसरी ट्रान्सफर्म गर्न सक्ने भन्नेतिर पनि हामीले नयाँ सोचका साथ काम गरौँ। हाम्रो अलिकति भए पनि बचेको समय डिस्ट्रक्टिभ काममा खर्च नगरौँ। संसारमा जति पनि सफल छन् ती पोजिटिभ र कन्स्ट्रक्टिभ मान्छेहरू नै सफल भएको हुन्। हामीले बुझ्ने कुरा त्यही हो। एउटा विषयलाई हेऱ्यो भने हामी दुईवटा एङ्गलबाट हेर्न सक्छौँ। जब सूर्य उदाउँछ बिहान हुन्छ, कस्तो बोर लाग्दो दिन। फेरि सूर्य उदाउँछ बिहान हुन्छ, कस्तो फ्यान्टास्टिक दिन। जब अलिकति घाम उदाउँछ कस्तो चिसो दिन, फेरि अलिकति घाम उदाउँछ कति शीतल दिन। हेर्ने दृष्टिकोण दुईवटा हुन्छ। त्यसैले संसारमा सृष्टि गलत हुँदैन, गलत दृष्टि मात्रै हो। हामीले दृष्टिलाई बदल्न सक्यौँ भने समय आफै बदलिन्छ। त्यसैले यो कुराप्रति हामी सबैजना हातेमालो गर्छौँ। एमबिसी आफैमा एक्लै केही होइन, हामी नेपाली डायस्पोराहरूसँग एकदम सहकार्य गर्न एकदम तयार छौँ। हामी अस्ति भर्खरै स्टुडेन्टहरूको यति ठुलो समस्या आयो, हिजो भर्खरै हामीले देख्यौँ विद्यार्थीहरू अहिले समुद्रमा डुबेर मृत्यु भएको अवस्था छ। म पहिलो कुरा त त्यो शोकसन्तप्त परिवारप्रति समवेदना प्रकट गर्छु र उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्छु।
साना साना भाइ बहिनीहरू बिचमा जाने, हामी एउटा समुद्र नभएको देशबाट आयौँ, त्यसको अनभिज्ञताको कारणले गर्दा त्यस्तो घटनाहरू हुँदाखेरि कसरी हामी अवेर गर्न सकिन्छ भनेर नेपाल एम्बेसीले भिजन फर मोटिभेसन भन्ने संस्थासँग हामीले सहयात्रा गरेर विद्यार्थीलाई अवेरनेस कार्यक्रमहरू चलायौँ। हामीले फेरि भनिरहेका छौँ, यस्ता विभिन्न खाले अवेरनेस कार्यक्रमहरू चाहे कानुनका पक्षमा होस् चाहे विविध पक्षमा एम्बेसी उहाँहरूसँग सहकार्य गरेर अगाडि बढ्न तयार छ। यो कुराप्रति पनि विशेष आग्रह गर्न चाहन्छु। र अहिले अस्ट्रेलियामा एउटा ठुलो सङ्कट छ, बुस फायरको। हामीले देखिरहेका छौँ यति ठुलो समस्यामा अस्ट्रेलिया आज यो समस्यामा ग्रसित भइरहेको छ। यति बेला हाम्रो सहयात्रा सहकार्यको ठुलो भूमिका हुनेछ। नेपाली समुदायले यसमा साथ दिइरहेको छ। एनआरएनदेखि लिएर विभिन्न समुदाय, नेपाली समुदायले आर्थिक रूपमा होस् र भावनात्मक रूपमा हामीले त्यो समवेदना र आर्थिक सहयोग हामीले गरिरहेका छौँ र गरिरहन्छौँ र गरिरहनुपर्छ भन्ने पनि म आग्रह गर्न चाहन्छु। र विशेष गरी हामी सबैले यस्तो दुःखद घडीमा हामी एकबद्धता जनाउँ। यस्तो दुःखद घडीमा अस्ट्रेलियाको अहिले यो डढेलो चाँडोभन्दा चाँडो निभ्न सकोस् र त्यो पीडा चाँडोभन्दा चाँडो हट्न सकोस्, यसमा हामी सबै आफ्नो क्षेत्रबाट जे जति सक्छौँ त्यसमा हामी लागौँ। यसमा विशेष आग्रह पनि गर्न चाहन्छु र हामी लागिरहेकालाई पनि विशेष धन्यवाद दिन चाहन्छु, विशेष गरी एनआरएनदेखि यहाँका समुदायका संस्थाहरूलाई। र भोलि भिजिट नेपालको शुभारम्भलाई हामीले अलिकति मोडिफाई पनि गरेका छौँ, किनभने यो दुःखद परिस्थितिलाई हामी रमझम र रमाइलो भन्दा पनि दुःखदको सवालमा हामीले कसरी हातेमालो गर्न सक्छौँ भन्ने सन्दर्भमा। त्यसैले हाम्रा ती कार्यक्रमहरूलाई हामीले यो सन्दर्भलाई कन्टेन्टहरू कन्टेक्स्टमा आधारित हुनुपर्छ भन्ने हामीले बुझ्यौँ। त्यसैले हामीले सोध्यौँ यो कार्यक्रमलाई हामीले त्यो हिसाबमा लैजानको लागि यो दुःखद घडीमा हाम्रो पनि कन्ट्रिब्युसन देखिने हिसाबबाट हामीले कार्यक्रमलाई अगाडि बढौँ। त्यति बेला हामीले सोचौँ नेपाल अस्ट्रेलिया बिचको 60 वर्षको आज हाम्रो द्विपक्षीय सम्बन्धको 60 वर्ष पुग्दैछ। हामी फेब्रुअरीको 15 तारिकमा क्यानबेरामा 60औँ वर्षगाँठ मनाउन गइरहेका छौँ। त्यति बेला नेपालमा पनि 60औँ वर्षगाँठमा नेपालको अस्ट्रेलियाको एम्बेसी नेपालमा उहाँहरूले पनि कार्यक्रमहरू तर्जुमा गर्दै हुन्छ। हामी दुई पक्षीय आफ्नो कार्यक्रम गरेर यो हाम्रो द्विपक्षीय सम्बन्धलाई एउटा अझ प्रगाढ बनाउनको लागि के गर्न सक्छौँ भन्ने विविध कार्यक्रम लिएर हामी आइरहेका छौँ। र भर्खरै मन्त्रीज्यूले आफ्नो विचार राखिसक्नु भएको छ हाम्रो सिधा हवाई उडान, किनभने यति ठुलो पर्यटकको सङ्ख्या हेर्ने भने नेपाल आउने र जानेको सङ्ख्यालाई मात्रै हामीले तुलना हेर्ने भने पनि बम्बईमा भन्दा बढी नेपाली काठमाडौँबाट आउने जानेको क्रम रहेछ डाटाको रूपमा हेर्ने हो भने पनि। त्यसैले पनि हामीले चाँडोभन्दा चाँडो यो सिधा उडान गराउन सक्यौँ भने धेरै बेनिफिट नेपाललाई पनि हुनेछ र दुवै देशहरूलाई हुनेछ। त्यसको लागि चाहिँ हामीले यही मन्त्रीज्यूको भिजिटको सन्दर्भमा केही सकिन्छ भने हामीले छलफल कार्यक्रम पनि हामीले अगाडि बढाएका छौँ। पर्सि क्यानबेरामा त्यहाँको चाहिँ डिपार्टमेन्ट सिभिल एभिएसनमा एउटा मिटिङ पनि हामीले तर्जुमा गरेका छौँ र यसलाई हामी निरन्तर क्याम्पेन गर्छौँ। चाँडोभन्दा चाँडो मन्त्रीज्यूले भन्नुभएको जस्तो दिएको जिम्मेवारीलाई पुरा गर्ने काममा हामी लाग्नेछौँ। र मन्त्रीज्यूले 1 लाख पर्यटकको कुरा गर्नुभएको छ, 1 लाख होइन मन्त्रीज्यू, हजुरले अर्को पनि आशा गर्नुभएको छ, एकजना नेपाली एकजना पर्यटक पुर्याइदिए भन्नुभएको छ। हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ, एकजना नेपाली एकजना पर्यटक पुऱ्यायो भने कहाँ 1 लाख, 1,50,000 हुनेछ। त्यति बेला अमेरिकाले कहाँ पुग्छ मलाई, अब कहाँबाट प्रश्न यहाँनिर छ। त्यसैले यो सवालमा सबैले साथ दिनुभयो भने 1 लाख होइन 1,50,000 पर्यटक पुर्याउने हामी प्रतिबद्धता व्यक्त गरौँ, 1 लाख त अवश्य पुगि नै हाल्छ। कमसेकम एउटा विदेशी साथी त हाम्रो हातमा त होला नि त, उसलाई नेपालको बारेमा प्रचार गर्न त धेरै कुरा खोज्नै पर्दैन। प्रकृतिको सबैभन्दा सुन्दर देश, प्रकृतिको छटाले सबैभन्दा माथि उठाएको देश, सांस्कृतिक विविधताले भरिपूर्ण भएको देश हाम्रो देश, एकजना विदेशीलाई किन नदेखाउने? त्यो प्रतिबद्धता हामीले व्यक्त गरौँ त। 1 लाखको मिसन 2020मा होइन, 6 महिना अगाडि नै हामी पुरा गर्नेछौँ। म यहाँलाई विशेष आग्रह गर्न चाहन्छु। त्यसैले उद्देश्य सानो किन लिने, उद्देश्य ठुलै लिउँ, त्यसले अवश्य पनि पुरा हुनेछ। त्यसैले 10 वर्षभित्र मान्छे चन्द्रमामा पुग्छ भनेर जोन केनेडीले भन्दा 9 वर्ष 7 महिनामा पुगेको थियो। आज मन्त्रीज्यूले जुन डिक्लेयर गर्नुभएको छ कि 1 लाख पर्यटकको आशा छ, मन्त्रीज्यू आशा पक्कै पनि यस्तो सबै नेपालीहरूको यो पोजिटिभ एङ्गललाई एकपल्ट हेरिदिनु भयो भने यो भरोसामा पक्कै पनि परिणत हुनेछ भन्ने मलाई विश्वास छ। र म धेरै कुरा बोल्न चाहन्न, किनभने मन्त्रीज्यूको कुरा सुन्दा सुन्दा म पनि आज एकदमै प्रभावित भएको छु कि मैले दुनियाँमा सुनेका धेरै भाषणहरूमा आज मन्त्रीज्यूले समेट्नु भएको भाषण मेरो लागि त्यत्तिकै महत्त्वपूर्ण छ र हामी सबैको लागि एउटा प्रेरणादायी पनि छ। त्यसैले विशेष रूपमा म नेपाल एम्बेसीको तर्फबाट मन्त्रीज्यूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु र भोलि पर्सि 3 दिनसम्म विभिन्न कार्यक्रममा उहाँसँगै म आफू पनि हुने भएको हुनाले त्यो बिचमा पनि अझ धेरै कुराहरू हामी गर्न सक्नेछौँ र यो भ्रमणले पक्कै पनि हामी दुई देशको सम्बन्धलाई अझ बलियो बनाउनेछ, हाम्रो नेपाली डायस्पोराहरूसँगको हाम्रो सम्बन्धलाई अझ मजबुत बनाउनेछ।
त्यसैले हामीले काहीँ लेखेर काहीँ गरेर भन्दा पनि कसरी यसलाई चाहिँ प्रभावकारी बनाउन सकिन्छ भन्नेतर्फ हामी सबैले ध्यान दिएर यसलाई सफलताको बाटोमा लैजाउँ र यसमा हामी सबै प्रतिबद्ध पनि छौँ। यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु र विशेष गरी म माननीय मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, विशेष कृतज्ञताका सहित यो पनि जानकारी गराउन चाहन्छु कि वास्तवमा नेपाली समुदाय चाहिँ जति कुरा गरे पनि जब हामी काम गर्छौँ हामी एक ठाउँमा एक भएर काम गरेको उदाहरणहरू मैले पाएको छु। 2 महिनाभित्र मैले हेरेको कुरा यही हो र भोलिको दिनहरूमा पनि हामी एक भएर नेपाल राम्रो होस्, हामीले जतिसुकै चिन्ता गरे पनि नेपाल राम्रो होस् भन्ने चिन्तन हो भन्ने कुरा चाहिँ हामीले बुझेका छौँ। यो कुरामा हामी सबैजना लागौँ। विशेष गरी एनआरएलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। बुस फायरबाट चाहिँ जो धेरै प्रताडित हुनुभएको छ, उहाँहरूको जो मृत्यु हुनुभएको छ, उहाँहरूको मृतक आत्माको प्रति समवेदना प्रकट गर्छु। जो घायल हुनुभएको छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र यो दुःखद घडीमा हाम्रो एकबद्धता छ, हामी एकदमै नेपाली पनि साथमा छ भन्ने कुराको भावना म प्रकट गर्न चाहन्छु र सबैलाई पुनः धन्यवाद दिँदै यहाँको साथ सहयोग र सद्भावप्रति आभार व्यक्त गर्दै जीवनभर यहाँहरू मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्, यही कामनाका साथ मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।